नमस्ते सबैजनालाई। स्वदेश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म निशा धामी भण्डारीको तर्फबाट धेरै धेरै माया अनि मिठो सम्झना। आज म के भन्न गइरहेकी छु भने सुरुमा आफूले आफैलाई चिनौँ र अरूलाई चिनाउने कोसिस गरौँ। सुरुमा आफू को हुँ भनेर आफूले आफैलाई चिनौँ अनि अर्कालाई राम्रो कुराहरू, राम्रा समाचारहरू सुनाउँ भन्ने कुराहरूमा हो। आज विषयवस्तु के छ भने हामी अहिले विज्ञानको प्रवृत्तिमा छौँ अनि हाम्रो भावी पुस्ताहरू, हाम्रो फ्यामिली मेम्बर्सहरू होइन, सबैजनालाई कसरी के गर्ने भन्ने कुराहरू सबै विज्ञानले सिकाइरहेको छ। र अर्को कुरा के भन्छ भने विज्ञानले हामी के भन्छौँ भने हाम्रो छोराछोरीलाई पनि हाम्रो उसमा चल भन्छौँ क्या, तर त्यो होइन रहेछ क्या। हाम्रो एउटा सानो जन्मेको बच्चालाई त मोबाइल देखाएर खाना खुवाउनेदेखि ल्याएर स्कुलको जाने तयार गर्ने सबै कुराहरू गर्छौँ भने हामी चाहिँ क्रोध के रिस आक्रोशित भएर छोरछोरीलाई यो गर यसरी हुन्छ, त्यो होइन रहेछ। तर हामी पहिलो नम्बरमा माया, अर्को नम्बरमा नियमको दुइटै बराबरको जरुरत रहेछ क्या माया मुटुहरू हेर्नुहोस् है। अनि अर्को कुरा मैले आफूले थोरै पनि बुझेको, मैले बुझेको कुराहरू सेयर गर्न गइरहेको छु, अनर्थ नलिदिनु होला। अनि हामी भन्छौँ नि जस्तै मेरो बुढो फलानीसँग लाग्यो, हे भगवान के गर्ने होला, मेरो बच्चा खतमै भयो, हे भगवान के गर्ने होला, स्कुल जान नि मान्दैन, बुढाले नि भने मान्दैन। त्यो होइन, बुढालाई भनेको मान्ने नमान्ने भन्दा पनि सबैभन्दा महिला दिदीबहिनीहरूले जान्नुपर्ने कुरा के रहेछ भने सेट your mouth, आफ्नो मुखलाई चुप गरायो भने सबै कुराहरू ब्यालेन्समा आउने रहेछ। हेर्नुहोस् है मुटुहरू, किनभने ए बुढा यस्तो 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 यस्तो, ए बच्चा यो, त्यो होइन। सबै अहिले गुगल कम्प्युटर होइन, सबै मान्छेहरूले आफ्नो जिउने आधार सबैले जानेका हुन्छन् कि, यानि कि बच्चा जन्मिँदै गरेको बच्चालाई पनि त्यो आमाले मोबाइल हेरेर हो कि के हो, अब त्यो पेटबाटै सिकेर आएको हुन्छ क्या त्यो बच्चा। भनौँ न 6 महिनाको भात खुवाइ गरेपछि 1 वर्षसम्ममा उसलाई यसरी उ गर्नु पर्ने पनि कार्टुन लगाएर हेर्ने खाने हो भनेर गर्छौँ नि। अनि जस्तै आफैमा हुन्छ नि चेन्जिङका कुराहरू, अनि बच्चालाई प्रोत्साहन क्या, जस्तै अब म फर इक्जाम्पल म आफैमा दिन्छु, म के भन्थेँ भने छोरा 9 क्लासमा पढ्ने भइसक्यो, अब त उसले आफै जान्नुपर्छ, हामीले भन्ने होइन हो आफै जान्नुपर्छ, तर थोरै त गाइडको पनि त आवश्यकता छ नि त। माया नियम, घर परिवारमा लोग्नेले श्रीमतीमा लाउने पनि माया नियमै हो, छोरछोरी बाउआमाले छोरछोरीलाई प्रोत्साहन गर्नको लागि पनि माया र नियमको दुवैको खाँचो छ। त्यसकारण हामीले बच्चालाई क्रोध रिस डाह होइन, क्रोधको कारणले हेर्नुहोस् अहिले देशमा धेरै घटनाहरू घटिरहेको छ। तैँले रिजल्ट राम्रो ल्याएनस् लजा, त्यो होइन। अनि आमा बुवा मैले तपाईँहरूको इच्छा पुरा गर्न सकेन यो है, बच्चाहरूलाई त्यहाँसम्म नपुर्याइदिनु होला, किनभने म अनुरोध गर्छु हाम्रो बच्चाहरू गुगल, हाम्रो बच्चा होइन, हामीले जन्माएका मात्रै हौँ, बच्चाहरू सम्पूर्ण गुगलको भइसक्यो। टिकटक, युट्युब देखि ल्याएर फेसबुक, फ्री फायर, पब्जी सबै कार्टुन, जन्मिँदैका कार्टुनदेखि ल्याएर सबै हामीले जन्म मात्र दिएका हौँ, हाम्रो बच्चाहरू गुगलको भइसक्यो। कसरी गुगलबाट हाम्रो बनाउने त भन्ने एउटै उपाय छ। बच्चाले होमवर्क गर्दाखेरि के गरिदिनु होला भन्न चाहन्छु भने बच्चाको नजिकै गएर नियमको कुरा, यो माया त छँदैछ, नियममा जाने, बच्चाले होमवर्क गर्दाखेरि नजिकै जाने कडा रूपमा, खै तिम्रो डायरी चेक गरौँ त, अनि बच्चाले डायरी दिँदाखेरि हेऱ्यो, अनि उसले होमवर्क गृह कार्य गर है भनेर धमधमाउने होइन, यो नियमका कुरा। होमवर्क गरे कि गरेन भनेर टाढाबाट नबस्दिने, उसको नजिक गएर यो नदिने क्या मोबाइल। बच्चाले गृह कार्य गर्दैछ भने उसको अगाडि गएर टाढा छड्के नजरले भए पनि नियम पहिलो नम्बर नियममा जाने। अनि गर्दैछ कि छैन, ए यो ह्यान्डराइटिङ भएन, यस्तो भएन, उस्तो भएन, प्रोत्साहन भएन त्यो बच्चालाई त, ए म त खतमै रहेछु, मैले त जानिनँ, त्यसमा नजानु होला।
म के भन्न चाहन्छु भने टाढाबाट हेर्ने, उसले फाइनल्ली गरिसकेपछि चाहिँ इग्नोर गर्ने हो कि ठिकै छ कि चित्त बुझाउने हो, छँदैछ माया। अनि त्यस नियमका कुरा है, नियममा गएर उसको होमवर्क गृह कार्य कस्तो छ, ह्यान्डराइटिङ कस्तो छ, म्याथको के गरिरहेछ, के को के गरिरहेछ भनेर गर्ने। अनि नियम सकिसकेपछि मायामा जाने। हेर्नुहोस् है कति सजिलो उपाय छ कि गुगलबाट बच्चा हाम्रो तिर ल्याउनलाई। अनि ठिकै छ बाबा, यो ह्यान्डराइटिङ यहाँनिर दीर्घ रस्व मिलेन, यसरी गर्नुहोस् न भन्दाखेरि मान्छ। तैँले यस्तो गर्ने हो, यो के हो, तेरो टिचरले यो सिकाएको, त्यो होइन। पहिलो टिचर भनेको आमा बाउ नै हो। हेर्नुहोस् है, पहिलो टिचर भनेको घरको संस्कार सभ्यता सबै सिकाउने भनेको आमा बाउ। टिचर ए फलानु स्कुलमा, म स्कुललाई पनि दोष दिनँ, फलानु स्कुलमा भर्ना गरे मेरो बच्चा यो भयो, ढिस्काना स्कुलमा भर्ना गरे यो भयो, त्यो होइन। सबै स्कुलको नाम राख्नको लागि सबै टिचरहरूलाई खाँचो छ कि विद्यार्थी राम्रो होस् भनेर। सबै टिचरहरूलाई तनाव छ, सबै टिचरहरूलाई, सबै हामीलाई भन्दा पनि टिचरहरूलाई तनाव छ। हेर्नुहोस् है, किनभने टिचरहरू सबै विद्यार्थी राम्रो भइदियो भने मेरो स्कुलको इज्जत होइन अझै राम्रो भइदियो भने फेरि स्टुडेन्टहरू अझै पनि आउँथ्यो भन्ने जुनै पनि क्या एभ्रिथिङ स्कुलहरूको सबैको हुन्छ नि, एउटै हुन्छ क्या नियम। त्यस कारणले हामी आमा बाउले हामीले घरको शिक्षा जुन दिन्छौँ नि त्यही स्कुलमा पढ्ने त हो नि। स्कुलमा त टिचरहरूको फलो गर्ने हो, जुन आमा बाउले दिएको संस्कार छ नि त्यसैलाई फलो गर्दै जाने हो रह्यो। अनि हाम्रो व्यक्तिगत प्रब्लम अनि घरभित्रको कुराहरू एनिवेज होइन, जे पनि हुन्छ नि, श्रीमान श्रीमतीमा खटपट, सासु ससुरामा खटपट, बच्चाहरूमा सासु ससुरामा खटपट, सबैको कुराहरू त्यो बच्चामा नपोखौँ क्या। किनभने बिचरा एउटा मुना हो क्या, उसको कलिलो दिमागले के सोध्छ। र म के भन्न चाहन्छु भने बच्चाहरूलाई बाहिरी तनावहरू ल्याएर, बाहिरी तनावहरूको कारणले बच्चाहरूको मानसिक टर्चर नगरिदिनु होला। र अर्को कुरा रह्यो आफ्नो घरभित्रको कुराहरू सकेसम्म घरभित्रै मिलाउनु होला। अहिले हाम्रो नेपालमा होस् या जुनै पनि देशमा बढ्दो क्रममा छ कि श्रीमानले के भन्यो भने श्रीमतीले डिभोर्स, श्रीमतीले के भने श्रीमान डिभोर्स, त्यो होइन। यदि के हो भने यति सानो कुराले जिन्दगी बर्बाद हुन्छ दाजुभाइ दिदीबहिनीहरू हो। किनभने हामीले बुझ्नै पर्ने कुरा के रहेछ भने क्रोधलाई कन्ट्रोल, एक मिनटको क्रोधलाई कन्ट्रोल गर्यो भने हामी संसार जित्ने रहेछौँ भन्ने कुरा हामी आफैमा भोग्दै आएको कुराहरू, देख्दै आएको कुराहरूलाई फलो गर्ने हो। र सानसानो कुराहरूले टर्चर, अब श्रीमानको कुनैको मेसेज आयो अरे होइन, अनि त फलानासँग लागिस् त्यो गरी, हे भगवान् मेरो भविष्य बर्बादै गरिस् भने त्यो श्रीमान त ए पिजराभित्र थुन्नेको एउटा हुन्छ नि चरी, बाहिर घुम्न पाए कस्तो न हुन्थ्यो हुन्छ होला नि चरालाई त होइन, हो त्यस्तै नै हुन्छ। अनि बच्चालाई पनि होमवर्क गर, यो गर, ऊ गर। एउटा फर इक्जाम्पल मेरो एकजना लक्ष्मी भन्ने दिदी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ होला। अनि बच्चाको रुचिको बारेमा है, अनि बच्चाको रुचि के छ भने पढाइमा ध्यान नदिने। एउटा मामु म क्रिकेट खेल्छु, मलाई क्रिकेट बल किनिदिस्यो न भने, बट ब्याटिङ त अब बाबाले बनाइदिइसकेको रहेछ काठको, भिनाजुले लक्ष्मी दिदीको बुढाले, अनि बल चाहिँ किनिदिनु न भनेर धेरै अनुरोध गर्दाखेरि पनि त्यो दिदीले पक तेरो बाबा आउँदै अनि किनिदिनुहुन्छ भनेर क्या। अनि भरे आएर बाबाले त्यो प्लास्टिकको क्या, प्लास्टिकको हो कि रबरको बल किनिदिएर त्यो ग्राउन्डमा खेल्न जान्छ क्या छोरो। अनि खेल्न जाँदाखेरि डङ्ग हान्छ, हान्दाखेरि अर्काको झ्यालको सिसा फुट्छ क्या। सिसा फुट्दाखेरि अब घरको मान्छे त अब पक्कै पनि आउँछ नि, यो सिसा फुट्यो तिम्रो छोरालेको कारणले बनाइदेऊ भनेर। अनि भरेपल्ट बिना आउनुहुन्छ त्यो छोरालाई ड्याङ्का, भोलिदेखि खेल्ने कि नखेल्ने, किनकि उसको रुचि छ नि। बच्चाको रुचि के छ, बच्चालाई आफूमा आत्मनिर्भर हुन दिनुहोस्, मेरो अनुरोध। किनभने त्यो सिसा फुटाएपछि बाबाले धेरै कुट्नुभयो, भोलिदेखि खेल्ने कि नखेल्ने, बाबा खेल्दैन बिन्ती छ भने, किनकि उसको त हबी हो नि। फेरि भोलिपल्ट गयो खेल्यो। अहिले क्रिकेटको लागि बम्बई गएको छ भनेपछि बच्चाको आफूमा भएको क्षमतालाई बाबुआमाले बुझ्नै पर्छ। बाबुआमा भन्दा नजिकको साथी कोही पनि हुँदैन आफ्नो छोरछोरीको लागि। पहिलो साथी भनेको बाबुआमा नै हो। आफ्नो छोराछोरीको कन्डिसन हप्तामा एकचोटि तिम्रो रुचि के छ, तिमी के भन्छौ भनेर सोध्ने। यदि उसले अब रुचि बनाइसकेको छ भने अब जस्तै 12 वर्षदेखि 18 वर्षभित्रसम्ममा उनीहरूले एउटा एकअर्काप्रति प्रेम हुने, छुकछुके हुने, त्यो हुन्छ नि हर्मोन बढिरहेको हुन्छ क्या। यहाँ केटीको, केटा मान्छेको भनौँ न, हर्मोन धेरै बढिरहेको हुन्छ। अब केटी मान्छे भन्दा नि केटा मान्छेहरूलाई सुधार्न अलिक गाह्रो हुन्छ, तर त्यसको लागि नियम र मायाको खाँचो छ। दर्शकवृन्द, यदि हजुरहरूलाई मेरो भनाइहरू राम्रो लाग्यो भने हजुरहरूमाझ म फेरि यस्तो ज्ञानगुणका कुराहरू, आफूले जानेका कुराहरू लिएर आउनेछु। हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ भने आशा पनि गर्दछु। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नीलमणि भण्डारी अफिसियल युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। सबैजनाको प्यारो गायक, लोकदोहोरी गायक नीलमणि भण्डारी अफिसियल युट्युब च्यानल पनि छ हाम्रो, नीलमणि भण्डारी फेसबुक पेज पनि छ। सबैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई फलो गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाय, लभ you.